स्थायी कमिटीको बैठक भन्ने त थिएन र यहाँ एभाइलेबल स्थायी समितिका साथीहरूसहित चाहिँ केही कानुन व्यवसाय साथीहरूसँग परामर्शको लागि, कानुनी परामर्शको लागि जुटेको हो। त्यस कारणले गर्दाखेरि यो आज मुख्य रूपमा कुनै निर्णय गर्नलाई बसेको विषय नभइकन चाहिँ कानुनी परामर्शको लागि मात्रै जुटेको कुरा हो। खास गरिकन कानुनी परामर्श भनेको अहिलेको चाहिँ मुलुकको जो डेडलकको अवस्था छ, यो डेडलकको अवस्थालाई संवैधानिक रूपले, कानुनी रूपले कसरी जान सकिन्छ, कसरी जाँदा उपयुक्त हुन्छ भन्ने विषयमै चाहिँ हो।
के विषय?
त्यही विषयमा चाहिँ कानुन व्यवसाय साथीहरूले आफूलाई लागेका कुराहरू, राय सल्लाहहरू, परामर्शहरू, सुझावहरू दिनुभएको छ। त्यस कारणले गर्दाखेरि त्यही परामर्शहरू, सुझावहरू सुन्ने कुरा नै थियो आज चाहिँ, अरू कुनै निर्णय गर्ने विषय चाहिँ थिएन।
पछि जस्तै उनीहरूले नेकपा पुनर्जीवित गर्ने खालका कुराहरू राख्नु भएको छ, कानुनविदहरूले भन्नु पुनरावलोकनमा जाने भन्नुभएको छ, के
अब उहाँहरूले चाहिँ सुरुदेखि नै चाहिँ एउटै कुरा लगातार रूपमा सुझाव दिइरहनु भएको छ कि अब सर्वोच्च अदालतले 23 गते गरेको फैसला, फाल्गुन 23 गते गरेको फैसला चाहिँ संविधान सम्मत देखिँदैन चाहिँ, कानुन सम्मत देखिँदैन चाहिँ, यो विशुद्ध राजनीतिक प्रकारको निर्णय देखिन्छ। त्यसो भएको हुनाले त्यसको लागि पुनरावलोकन जानुपर्छ भन्ने कुरामै जोड चाहिँ पहिलेदेखि नै हो चाहिँ। र पुनरावलोकनको लागि पनि अब नेकपाकै नामबाट चाहिँ हामी स्ट्यान्ड बाई छौँ र नेकपाकै नामबाट चाहिँ तर्फबाट चाहिँ पुनरावलोकन भयो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने कुरा नै चाहिँ उहाँहरूको सुझाव चाहिँ त्यो रहँदै आइरहेको चाहिँ छ। त्यसै नै त्यो विषयमा पनि अब यो विचारणीय पाटो भएको हुनाले विचार गर्ने, छलफल गर्ने, अब सम्बन्धित सबै पक्षहरूसँग छलफल कुराकानी गरेरै चाहिँ सायद अगाडि बढ्नुपर्छ भन्ने कुरा नै छ। त्यसकारणले यो पुनरावलोकनको सन्दर्भमा चाहिँ त्यही नै रहेको छ। यो पोलिटिकल डिसिसन भएको हुनाले चाहिँ पोलिटिकली रूपले पार्टीहरूले पनि एउटा ढङ्गले चाहिँ पोलिटिकली रूपले आफ्नो स्ट्यान्ड पनि लिनु पर्यो र अब न्यायिक पुनरावलोकनको लागि पनि चाहिँ त्यही अनुसार पहल गर्नु पर्यो।
मान्छे यहाँहरू पोजिटिभ हुनुहुन्छ पुनरावलोकन जानलाई?
पुनरावलोकन जानुपर्छ भन्ने कुरामा चाहिँ त हामी मतलब पोजिटिभ नै छौँ, तयारी नै छौँ। अब यसको बढीमा त्यही 60 दिनको म्याद हो के अरे चाहिँ, त्यो अवधिभरमा चाहिँ हामी पुनरावलोकन जाने भन्ने कुरामै छ। पुनरावलोकन जाँदाखेरि अझ चाहिँ सबैको सरसल्लाह परामर्शहरू लिएर अझ परिपक्व ढङ्गले नै चाहिँ तपाईँको जान पाउँदा राम्रो हुन्थ्यो भन्ने हिसाबमै रहेको चाहिँ छ। त्यस कारणले यसमा त पुनरावलोकन गर्ने कुरा नै रहेको छ। अब अर्को कुरा चाहिँ तपाईँको अब सदनको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक चाहिँ मतलब यो सदन चल्दैन, यो हुँदैन, यो भङ्ग गर्नुपर्छ, विघटन गर्नुपर्छ, यो चलाउन सकिँदैन चाहिँ र भङ्ग गरेर निर्वाचनमा जानुपर्छ भनेर पटक पटक उहाँले भनिरहनु भएको छ। अस्ति राष्ट्रपतिकोमा बोलाएर पनि त्यही कुरा भन्नुभयो चाहिँ। त्यसले गर्दाखेरि अब हामी यो सदनको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ, संविधानको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ। सर्वोच्च अदालतले चाहिँ संसद भङ्ग गर्न नसकिने, मतलब सहज ढङ्गले यो हुँदैन, विकल्प सरकार दिन नसकेको अवस्थामा मात्रै 76 को उपदफा 5 अनुसारको सरकारले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै चाहिँ उपदफा 7 अनुसारको चाहिँ प्रक्रिया अगाडि बढ्ने हो, हैन, अन्यथा त अरू कुनै पनि विकल्प छैन भन्ने चाहिँ अब सर्वोच्च अदालतको व्याख्या छ। सर्वोच्च अदालतको त्यो व्याख्यालाई नै बेस बनाएर चाहिँ त्यसलाई नै अङ्गीकार गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। तर प्रधानमन्त्रीज्यू पटक पटक संसद भङ्ग गर्ने कुरा गरिरहनु भएको छ। त्यसो भने त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमै चाहिँ छ। कसरी सदनको रक्षा गर्न सकिन्छ? अब संविधानको फलो गर्न त तयारी हुनु भएन, सर्वोच्च अदालतको आदेशलाई पनि उहाँ फलो गर्न तयारी हुनु भएन। त्यसो भएको हुनाले चाहिँ यो अवस्थामा चाहिँ कसरी चाहिँ संसदको रक्षा गर्ने, संविधानको कसरी रक्षा गर्ने भन्ने चाहिँ च्यालेन्ज चाहिँ उठेको चाहिँ छ। यस्तो अवस्थामा के गर्दै जाँदाखेरि चाहिँ यो सदनको रक्षा गर्न सकिन्छ भन्ने विषयमा पनि चाहिँ अब कानुन व्यवसाय साथीहरूसँगको चाहिँ परामर्शकै कुरा, कानुनी विषयहरूकै परामर्शकै कुरा चाहिँ रहेको थियो। अब त्यसमा त उहाँहरूको सुझाव त अब यो त अब संविधान र कानुनको हिसाबले त सर्वोच्चले यथेष्ट व्याख्या गरिदिएको छ फागुन 11 गतिको चाहिँ, र त्यसले चाहिँ त सहज ढङ्गले भङ्ग गर्ने ठाउँ कहीँ पनि छैन चाहिँ, हैन। अब प्रधानमन्त्रीले गर्ने भनेर भनेको अब पोलिटिकल कोर्सको हिसाबले पोलिटिकली रूपले नै उहाँ चाहिँ अब जबरजस्ती रूपले त्यो दिशातर्फ जान खोजिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि दलहरूले पोलिटिकली रूपले नै सोच्ने कुरा भयो, कसरी चाहिँ सदनको रक्षा गर्ने, कसरी संविधानको रक्षा गर्ने भन्ने कुरा चाहिँ अब संविधानको व्याख्या पनि यथेष्ट छ, सर्वोच्च अदालतको व्याख्या पनि यथेष्ट छ, त्यहाँ थप व्याख्याको जरुरी देखिँदैन। तर अब त्यसो हुँदाहुँदै पनि जबरजस्ती गर्न खोज्नुभयो भने अब दलहरूले पनि के त भन्दा पोलिटिकली रूपले सोच्नु पर्यो, पोलिटिकली रूपले नै पहल गर्नु पर्यो। सदनको रक्षा गर्नलाई, संविधानको रक्षा गर्नलाई चाहिँ पोलिटिकली रूपले नै पहल गर्नु पर्यो, दलहरूको बिचमा सहमति खोज्नु पर्यो, पोलिटिकली रूपले नै सहमति खोजेर चाहिँ अगाडि बढ्ने प्रयास गर्नु पर्यो भन्ने खालकै कुराहरू रहेको चाहिँ छ।
यो अविश्वासको प्रस्ताव दर्ता गर्ने अथवा समर्थन फिर्ता लिने विषयमा पनि केही परामर्श माग्नु हो?
अब यो सबै विषयहरू त्यही त मैले अघि नै भनिहालेँ नि चाहिँ, यो सबै कुराहरूको चाहिँ जोडबल कहाँ छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के गर्दाखेरि संसद विघटन गर्न सकिन्छ भन्ने उद्देश्य अन्तर्गत अन्तर्निहित छ, हैन। त्यसो भएको हुनाले चाहिँ अब हामीले त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने कोणबाट सोच्ने कुरा भयो, हैन। यहीँनिर चाहिँ छ तपाईँको चाहिँ समर्थन फिर्ता गर्ने कि नगर्ने भन्ने प्रश्न, अविश्वास प्रस्ताव राख्ने कि नराख्ने भन्ने प्रश्न, के गर्ने भन्ने प्रश्नको चाहिँ अन्तराल चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ तपाईँको यहीँनिर चाहिँ अन्तर रिलेटेड छ। त्यसो भएको हुनाले चाहिँ
होइन, यसो छ भने त यहाँहरूले समर्थन फिर्ता लियो भने त स्वतः रूपमा 30 दिनभित्र प्रधानमन्त्री सदनमा नयाँ बन्न सरकारका लागि त आफ्नो मत उ गर्नुहुन्छ नि त।
अब चाहिँ ल ठिक छ, अब उहाँले विश्वासको मत लिनलाई 30 दिनभित्रमा प्रयास गर्नुभयो अरे, हैन।
त्यो अवस्थामा त उहाँ आफै अल्पमत पर्नुहुन्छ।
विश्वासको मत प्राप्त गर्नु भएन भनेदेखि त चाहिँ अब उहाँ चाहिँ अब संसदलाई के गर्नुहुन्छ भन्ने क्वेसन आउँछ, कसरी जानुहुन्छ भन्ने क्वेसन छ, हैन। नर्मली रूपले त संविधानलाई फलो गर्ने कुरामा हो भनेदेखि त अहिले पनि संविधान अनुसार सहज ढङ्गले संसद भङ्ग गर्न पाउँदैन चाहिँ, हैन। र सर्वोच्च अदालतको व्याख्याले पनि चाहिँ तपाईँको चाहिँ के अरे 76 उपदफा 2 के अरे 5 अनुसारको सरकार हुनु पर्यो चाहिँ, त्यसले 6 अनुसार उपदफा 6 अनुसारको विश्वासको मत लिने कोसिस गर्नु पर्यो। विश्वासको मत प्राप्त भएन भने मात्रै 7मा पुगेर चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ विघटन हुन सक्ने हो चाहिँ, हैन। अब अहिले चाहिँ तपाईँको चाहिँ अब सर्वोच्च अदालतको पछिल्लो फैसला अनुसार त अब यो 76(2) सरकार भनेर मान्नु पर्यो चाहिँ, हैन। 76(2) सरकारभित्र विकल्प खोज्नु पर्यो चाहिँ, पहिलो कुरा विकल्प हुन्छ कि हुँदैन भनेर त्यहीँ खोज्नु पर्यो। तर उहाँ चाहिँ तपाईँको के त भन्दाखेरि विकल्प अप्सनहरू केही नराखिकन सिधै चाहिँ अब 3 पनि आफै हो, 5 पनि आफै हुन्छ भन्ने ढङ्गले चाहिँ गरेर चाहिँ एकैचोटि चाहिँ त्यो प्रयोग गर्ने कोसिस गरिरहनु भएको छ, हैन। त्यतातिर जान खोजिरहनु भएको छ।
जस्तो अब प्रमुख प्रतिपक्षी।
त्यसो भएको हुनाले चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ यो प्रक्रियालाई सदनको रक्षा कसरी गर्ने, संविधानको रक्षा कसरी गर्ने भन्ने विषयमै हामी केन्द्रित भएर चाहिँ लागिरहेका चाहिँ छौँ।
भनेको तत्काल समर्थन फिर्ता हुने अथवा अविश्वासको प्रस्ताव पेश हुने सम्भावना छैन।
हैन। समर्थनको कुरा त पोलिटिकली रूपले त हामीले उहिलेदेखि नै भनिसकेका चाहिँ छौँ, हैन। किन भन्दाखेरि पुस 5 गते संसद भङ्ग गरिसकेपछि संसद चाहिँ भङ्ग गर्ने अनि चाहिँ प्रतिनिधि सभाको सदस्य चाहिँ प्रधानमन्त्री हुने प्रोभिजन चाहिँ रहेको अवस्थामा प्रतिनिधि सभा भङ्ग गरिसकेपछि त सांसद पनि रहेन, सांसद चाहिँ नरहने प्रधानमन्त्री चाहिँ रहिरहने भन्ने प्रकारको असंवैधानिक व्याख्या त उहाँको त्यही बेलादेखि थियो, त्यही ढङ्गले भइरहेको थियो। त्यस कारणले हामीले त भन्यौँ कि त्यही बेलाबाट केयरटेकरमा गइसकेका छ, हैन। यद्यपि राष्ट्रपतिका राजीनामा दिएर केयरटेकरको व्यवस्था गर्नु भएन, मोरली गर्नु पर्थ्यो त्यो गर्नु भएन। मोरली रूपले त्यो नगरेको स्थितिमा पनि के हो त भन्दा अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ संसद भङ्ग गरिसकेपछि त स्वतः केयरटेकरमा जान्छ। यो त अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो, विगतको प्र्याक्टिस पनि हो चाहिँ। त्यसो भएको हुनाले केयरटेकरमा गइसकेको अवस्था हो। अब पछि फाल्गुन 11 गते चाहिँ सर्वोच्च अदालतले जो फैसला गर्यो त्यो फैसलामा संसदको मात्रै पुनर्बहालीको फैसला गरेको छ, पुनर्स्थापनाको फैसला गरेको छ। पुस 5 गतेको निर्णयको बदर गर्ने निर्णय गरेको छ चाहिँ असंवैधानिक भनेर चाहिँ। अब सरकार चाहिँ तपाईँको केयरटेकरमा गइसकेको सरकार चाहिँ पुनर्बहालीको कुरा त गरेको छैन त्यसमा चाहिँ, हैन। भन्दाखेरि त अब सांसद नरहेपछि त 77(3) अनुसारको चाहिँ तपाईँको चाहिँ सरकारमा परिणत भइसक्यो भन्ने देखाउँछ चाहिँ, विधिले त्यहाँ देखाउँछ। अब विधिले त्यहाँ पुगिसकेको छ। हामीले समर्थन गर्ने र नगर्ने भन्ने प्रश्न पनि अब विधिसँग रिलेटेड कुरा मात्रै हो। पोलिटिकली रूपले त हामीले यो बेठिक हो, यो चाहिँ तपाईँको असंवैधानिक खालको चाहिँ भइसकेको छ, यो चाहिँ केयरटेकरमा गइसकेको छ र छिटोभन्दा छिटो रिजाइन गरेर चाहिँ पोलिटिकल मोरालिटी कायम राख्नु पर्यो भनेर चाहिँ अझ चाहिँ प्रधानमन्त्रीज्यूले रिजाइन गरेर चाहिँ बरु निकासको उपायहरू खोज्नु पर्यो, संवादको बाटो खोल्नु पर्यो, होइन खुलाउनु पर्यो, चाहिँ रिजाइन गरेर चाहिँ सदनको संवादको बाटो खुलाउनु पर्यो भनेर भनिरहेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ यो स्थिति भएको हुनाले पोलिटिकली रूपले त हामीले चाहिँ समर्थन त उहिले चाहिँ छोडिसकेका छौँ, समर्थन गर्न त उहिले छोडिसकेका छौँ। र अब विधिको कुरा चाहिँ जो बाँकी छ, विधिको हिसाबले अब विधिमा त उहाँले फलो गर्नुहुन्न, केही पनि फलो गर्नुहुन्न चाहिँ। हामीले समर्थन गरे पनि विरोध गरे पनि चाहिँ विधिमा त केही फलो गर्नुहुन्न चाहिँ। त्यसो भएको हुनाले फलो नै नगर्ने विधिको बारेमा चाहिँ पनि अब कहिलेसम्म सोच्ने र कहिलेसम्म के गर्ने भन्ने कुरा आंशिक रूपमा यसको रिलेसन चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ त चाहिँ पटक पटक संसद भङ्ग गर्ने तयारीमै हुनुहुन्छ। छिटोभन्दा छिटो फिर्ता गरिदिएर चाहिँ तपाईँको चाहिँ गरिदिए खण्डमा चाहिँ अब तपाईँको चाहिँ विश्वासको मत लिने बाटो सायद खुल्न सक्छ। विश्वासको मत लिएपछि दिए दिन्छ, नदिए चाहिँ तुरुन्तै चाहिँ तपाईँ संसद भङ्ग गरेर चाहिँ जाने बाटो खुल्छ भन्ने खालको चाहिँ सायद त्यो स्ट्राटेजीमा हुनुहुन्छ उहाँ चाहिँ। त त्यो स्ट्राटेजीमा भएको हुनाले चाहिँ अब हामीले कहिले फिर्ता गर्ने, कहिले समर्थन फिर्ता गर्ने भन्ने विषयको बारेमा चाहिँ यो अझै पनि परामर्शमै रहेको अवस्था हो। नीतिगत रूपले त हामीले, पोलिटिकली रूपले त हामीले पहिल्यै भनिसकेका चाहिँ छौँ। धन्यवाद।
अर्को अब यो तपाईँले मन्त्रीहरूलाई आफ्नो आफ्नो पार्टीमा भएका मन्त्रीहरूलाई अब स्पष्टीकरण सोध्नुभयो क्यारे, तर कारवाही चाहिँ कहिले भएको?
अब यो पनि पार्टीमा सल्लाह होला, छलफल होला, त्यो छलफलपछि नै निर्णय हुन्छ। आज त्यस विषयमा कुनै प्रवेश नै भएन।